प्रदेश नम्बर 1 सरकारले अहिलेसम्म अध्यादेशसहित 24वटा कानून निर्माण गरिसकेको छ। केही विधेयक संसदमा दर्ता छ भने 25वटा भन्दा बढी कानूनको मस्यौदा गरी मन्त्री परिषदको बैठकबाट सैद्धान्तिक स्वीकृति गराउने क्रममा छन्। प्रदेश सरकारले कानून कार्यान्वयनका लागि अब लगातार नियमावली, नियम र निर्देशिकाहरू निर्माण गर्नुपर्ने देखिन्छ। तर हालसम्म सरकारले 6वटा नियमावली मात्रै निर्माण गरेको छ।
24वटा कानुनहरू बनायौँ, तर ती बनेका कानुनहरूको कार्यान्वयनका लागि हामीलाई चाहिने आवश्यक पर्ने नियमावली, कार्यविधि, निर्देशिका, आवश्यक जनशक्ति, यी सबै कुराहरू चाहिँ हामी कहाँ छैन। फेरि यो कारणले पनि हामीले बनाएका कानुनहरू बनाइयो भन्ने मात्रै नाममा आइरहेका।
तर विज्ञहरूले संसदीय अभ्यास विपरीत कानून निर्माण भएको भन्दै कानून निर्माणमा गम्भीर हुनुपर्नेमा जोड दिँदै आएका छन्।
अध्यादेश जारी गर्ने, प्रतिस्थापन विधेयक चाहिँ संसदमा 60 दिनभित्र नलाने भन्ने कुरा चाहिँ पार्लियामेन्टको प्रोसेसमा त ठुलो गल्ती मानिन्छ। सरकारले कानुन मस्यौदा समिति बनाएको छ, म त्यसको संयोजक छु, मुख्य न्यायाधिवक्ताजी हुनुहुन्छ, कानुनको यहाँको मुख्य सचिव हुनुहुन्छ। हामी केही न केही अनुभव, केही न केही अलिअलि केही हुन्छ, त्यसैले त्यस्तो कुराहरू चाहिँ समन्वय गर्दाखेरि बिग्रिँदैन।
मन्त्रालयका सचिवहरूले भने सरकारले संसदलाई बिजनेस दिने नाममा रातारात कानून निर्माण गर्न दबाब दिने गरेको गुनासो गरेका छन्। सचिवहरूले हतारमा बनेका कानून पारित नगर्न मन्त्रीहरूलाई आग्रह समेत गरिरहेका छन्।
नीति निर्माता भनेको त सांसदहरू हो र सांसदहरूले छलफल गरिहाल्नुहुन्छ नि भनेर हामीले हतार हतार गर्ने र उहाँको पार्ट अब उहाँले गर्नु होला, अब अहिले चाहिँ लगेर दर्ता गरिहालौँ र त्यो कुराहरू चाहिँ अगाडि बढाउँ, बिजनेस पनि भएको पुगेको छैन भनेर हामीले पठाउने। अनि फेरि संसदमा चाहिँ गरिसकेपछि यो सरकारले ल्याएको, उहाँले पनि छलफल गरेर ल्याउनु भयो होला भनेर उहाँले पनि छलफल नगर्ने, अनि त्यहाँबाट जस्तो भएको थियो त्यस्तै पास हुने अवस्था पनि सिर्जना हुन सक्छ।
कानून निर्माणको संख्या बढाउने भन्दा आवश्यकता अनुसारका कानून निर्माण गर्ने र कार्यान्वयनका लागि चाहिने नियम र निर्देशिकाहरू निर्माणमा अब ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। मोरङबाट बिनु तिमल्सिनाको रिपोर्ट।